ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। आज हामी पढ्दैछौँ स्कन्द 3 अध्याय 30 को श्लोक नम्बर 30। एवं कुटुम्ब बिभ्राणा उदरम्भर एव वा विसृज्य इह अव्ययं गते भुङ्क्ते तत्फलम् ईदृशम्। प्रभुजीहरू,
एवं कुटुम्बं बिभ्राण उदरम्भर एव वा विसृज्येहोभयं प्रेत्य भुङ्क्ते तत्फलमीदृशम्।
माताजीहरू, अनुवाद तथा तात्पर्य his divine grace AC Bhaktivedanta Swami Srila Prabhupada की जय। त्यो व्यक्तिले यो शरीर छोडेपछि नारकीय जीवन भोग्नु पर्दछ, जसले पाप कर्मद्वारा आफू र आफ्नो परिवारको पालन पोषण गरिएको छ, उसका आफन्तहरूले पनि नरक भोग्दछन्। त्यो व्यक्तिले यो शरीर छोडेपछि नारकीय जीवन भोग्नु पर्दछ, जसको पाप कर्मद्वारा आफू र आफ्नो परिवारको पालन पोषण गरिएको छ, उसका आफन्तहरूले पनि नरक भोग्दछन्। तात्पर्य, आधुनिक सभ्यताको भूल नै मनुष्य आगामी जन्ममा विश्वास नगर्नु हो, तर जसले विश्वास गरे तापनि अथवा नगरे तापनि जन्म हुन्छ र उसले वेद पुराण लगायत प्रमाणिक शास्त्र अनुसार उत्तरदायित्वपूर्ण जीवन नबिताएकाले उसले कष्ट भोग्नु पर्दछ। मानिसभन्दा निम्न वर्गका प्राणीहरू आफ्ना कर्मप्रति उत्तरदायित्व हुँदैनन्, किनकि तिनीहरूले कुनै निश्चित विधिले कार्य गर्नको लागि बाध्य हुन्छन्। तर मानवीय चेतनाको उन्नत जीवनमा यदि कोही आफ्ना कर्महरूप्रति उत्तरदायित्व भएन भने उसले निश्चित पनि बताए अनुसारको नारकीय जीवन भोग्नु पर्दछ। ओम ज्ञान तिमिरन्धस्य ज्ञान अञ्जना शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत्। हरे कृष्ण। सम्पूर्ण भक्तवृन्दहरूलाई स्वागत छ। आजको हाम्रो श्रीमद् भागवतम कक्षामा पाल्नुभएका राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रा श्री श्री गौर निताई। आजको दिन एकदम स्पेसल छ हैन, किनभने भगवान नै आजको दिन प्रचारको लागि एकदमै लागि परिराख्नु भएको छ। जसरी हामीले चाहिँ गुरु पूर्णिमामा चाहिँ हामीले चाहिँ सम्पूर्ण गुरुवर्गहरूको चाहिँ हामीले चाहिँ गुणगान गाउँछन्, त्यसै गरिकन आज चाहिँ भाद्र पूर्णिमाको दिन अब कसैले भन्छन् भागवतमको यसमा यो बेलामा सकेको भन्छन्, तर एक्चुली चाहिँ मैले अब थाहा भए अनुसार चाहिँ यो बेलामा चाहिँ आजको दिन चाहिँ श्रीमद् भागवतमको गुणगान गर्नको लागि र स्वयं भागवतमलाई नै आफूले आफ्नो गुणगान गाउनुभएको छ। तपाईँहरूले पनि यो सायद पढिराख्नु भएको छ होला। त्यसैले हाम्रो भगवान पनि आज ब्रह्मचारी ड्रेसमा हुनुहुन्छ हैन, कहिले गएर म अल्टरबाट निस्केर भागवतम प्रचार गर्न जाउँ भनेर हैन, भगवानको यो प्रचार मुड छ आज। त्यो व्यक्तिले यो शरीर छोडेपछि नारकीय जीवन भोग्नु पर्दछ, जसको आफ्नो पाप कर्मद्वारा आफू र आफ्नो परिवारको पालन पोषण गरिएको छ र उसका आफन्तहरूले पनि नरक भोग्दछन्। आज यहाँ हामीले चाहिँ भगवान कपिल देवद्वारा प्रतिकूल सकाम कर्मको वर्णन हामीले चाहिँ यहाँ अघि हामीले अगाडिको क्यान्टोहरू पढ्नुभयो भने चाहिँ हामीले शुद्ध भक्तिकोदेखि लिएर सम्पूर्ण हामीले विस्तृत जानकारी हामीले पढिरहेका छौँ। र अहिले हामीले चाहिँ यो हामीले चाहिँ सोकल बाहिर जसले चाहिँ भगवानको भक्ति विमुख भएका व्यक्तिहरूको जीवनको बारे हामीले चाहिँ कस्तो उनीहरूले चाहिँ जीवन भोग्नु परिरहेको छ भनेर हामीले चाहिँ अगाडिका श्लोकहरूबाट हामीले चाहिँ पढिरहेका छौँ। थोरै रिक्याप रिभिजन गरिदिन्छु। सुरुमा चाहिँ हामीले चाहिँ पढेको थियौँ कि समयको प्रभावको कारणले गर्दाखेरि यो मनुष्य देह जुन चाहिँ आसक्त भएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ स्वार्थी होइन, आफूलाई चाहिँ यहाँ श्लोकको जस टपिक मात्रै भन्छु होइन, हामी चाहिँ कसरी त्यो स्वार्थी भएका कारणले गर्दाखेरि उसले चाहिँ धेरै पापको कर्म गरिरहेको हुन्छ र उसले चाहिँ एना किन प्रकार आफ्नो भौतिक इन्द्रिय तृप्तिदेखि लिएर उसले आफ्नो घर परिवारलाई उसले चाहिँ कसरी बचाइरहेको हुन्छ होइन। म काठमाडौँमा हुँदाखेरि एउटा भक्तले भन्नुभएको थियो, बच्चा बच्चीलाई पाल्नु भनेको चाहिँ बाघसँग लड्नु बराबर जस्तो हो कि, मलाई चाहिँ खतरा लागेको थियो कि त्यो स्टेटमेन्ट चाहिँ होइन। यसरी उनीहरूले चाहिँ झगडा गरेर के गरेर एना केना झुट बोलेर हुन्छ कि कसरी गरेर, अनि भागवतमा पनि भनिएको छ त्यसलाई भरण पोषण कसरी गरिरहेको छ होइन। र यो सबै गरिसकेपछि पनि लास्टमा आउने भनेको चाहिँ यहाँ भनेको छ कि डिसरेस्पेक्टको बारे भनेको छ कि तपाईँले मलाई बुझ्नै भएको छैन होइन। अब यो प्राय अरूको होइन, आफ्नै घरकै कथा, फ्यामिली होम, यो सबैको लागि नै हुने रहेछ। म त सोच्थेँ कि मेरो मम्मीले मेरो ड्याडीलाई यो मात्र डायलग भन्थेँ किन भनेर, आखिर सबैकोमा अलिअलि हुने जाने रहेछ नि। प्रभुजीले पनि त्यो क्लासमा भन्नुभएको थियो नि, यत्रो वर्षसँगै बस्यो, बालबच्चा जन्मायो, हुर्कायो, सबै गरे, लास्टमा चाहिँ तपाईँले मलाई बुझ्नै भएन होइन। आखिर यही सुन्नको लागि जीवन त्यो हो कि जस्तै। र हामीले चाहिँ धृतराष्ट्रको प्रसङ्गको पनि हामीले कुरा सुन्नु पायो। तपाईँ यस्तरी बसिराख्नु भएको छ, तपाईँले जसको लागि जसको परिवार तपाईँको अब केही परिवार पनि छैन, तपाईँ कुकुर जस्तै यसरी बसिराख्नु भएको भनेर होइन, लाइक अलिकति एकदम कडा बोल्नु भएको छ विदुर महाराजले। यो अस्ति हामीले कथाहरूमा पनि सुन्यौँ। र त्यस पछाडि यो सबै गरेपछि चाहिँ रोग लाग्छ, मृत्यु लाग्छ। र परम पूज्य राधा गोविन्द महाराजले पनि भन्नुभएको छ कि यो हाम्रो शरीर यस्तो खतरनाक छ कि होइन, यो हामीले लाग्छ कि हाम्रो हातले चाहिँ एकदम राम्रो कर्म गरेर आउँछ, होइन, तब यो शरीरमा अर्को पनि शरीर बनाइरहेको छ कि, नरकको शरीर कि यतापट्टि चाहिँ बिस्तारै बनिरहेको छ, यतापट्टि चाहिँ हामीलाई लाग्छ कि हामीले चाहिँ राम्रो कर्म गरिरहेछ, तर होइन, उतातिर चाहिँ अर्को एउटा शरीर बनिरहेछ है, उतातिर एउटा शरीर बनिरहेछ है भनेर राधा गोविन्द महाराजले भनिराख्नुहुन्थ्यो कि, अनि त्यो मलाई एकदमै मनपर्छ कि। र 1 देखि 18 सम्म चाहिँ यो भौतिक संसारमा हुँदाखेरि हामीले चाहिँ कसरी हाम्रो जीवनको, र 19 देखि 34 सँग गएपछि त्यहाँ हुन्छ तपाईँलाई भिआइपी अतिथि ट्रिटमेन्ट। भन्नुको अर्थ तपाईँ नर्कमा जाँदाखेरि तपाईँको ट्रिटमेन्ट कसरी गर्नुहुन्छ, तपाईँलाई कसरी माया होइन, मान सम्मान होइन, तपाईँ अब आउनुहोस् लाइफ मेम्बर हुनुभयो हाम्रो नर्कको अब भनेर त्यहाँ 19देखि आज त्यहाँ मजाले वर्णन गरेर राख्नु भएको छ। तपाईँलाई घिसारेर, थर्काएर होइन, कोराले हानेर, यो सबै श्लोकको एउटा एउटा शब्द मात्र निकालेर भनिरहेको छु। र त्यस पछाडि तपाईँलाई नर्कको ठाउँमा लगेपछि तपाईँको यस्तो यातनाको शरीर हुन्छ अरे होइन, यो यातनाको शरीरदेखि लिएर अनि आज चाहिँ यो श्लोकमा पनि भनेको छ कि कस्तो व्यक्तिलाई लगिन्छ। 30 देखि 34 को श्लोकमा भनिएको छ कि यस्तो व्यक्ति जसले चाहिँ शरीर छोडेपछि नरक जीवन भोग्नुपर्छ, जसले आफ्नो पाप कर्मद्वारा आफू र आफ्नो परिवारको पालन पोषण गरिएको छ र आफन्तहरूले पनि नरक भोग्दछन्। यो हामीले नारद मुनिको कथाहरूबाट पनि त्यो थाहा छ। त्यतातिर अलिकति कथा फेरि लामो होला, आज धेरै छ। श्रील प्रभुपादको आज सन्यास ग्रहण गर्नुभएको तिथि, अनि अरू के थियो, विश्वरूप महोत्सव, भाद्र पूर्णिमा होइन, सबै एकैचोटि छ होइन, त्यसैले हामीले छोटकरीमा सबै ट्राई गर्छौँ। यहाँ भन्नुभएको छ कि पहिलो लाइनमा श्रील प्रभुपादले भन्नुभएको छ कि आधुनिक सभ्यताको भुल नै मनुष्यको आगामी जन्ममा विश्वास नगर्नु हो होइन। श्रील प्रभुपादलाई पनि एउटा रिपोर्टरले भन्नुभएको छ कि यदि तपाईँहरू यसरी बसिराख्नु भएछ, खाइपी गरिराख्नु भएको छ, मस्ती छ तपाईँहरूको लागि, पछिको जीवन छ कि छैन, तपाईँलाई विश्वास छ कि छैन, त्यस्तो एउटा केही प्रश्न सोध्नुहुन्छ होइन। अनि श्रील प्रभुपादले पनि ठिक छ, हाम्रो जीवन रमाइलो छ, हामीहरूको कृष्ण प्रसाद खाइरहेको छौँ, हामीहरू हरिनाम कीर्तन गर्छौँ, भागवत पढ्छौँ, हाम्रो जीवन त यतिकै राम्रो छ। तर my dear reporter साहेब होइन, यदि तपाईँलाई थाहा छ कि अर्को जीवनमा तपाईँको नरक जस्तो वा अर्को नराम्रो गति छ भने चाहिँ तपाईँ के गर्नुहुन्छ होइन। अब त्यस पछाडि थाहा छैन त्यो रिपोर्टर हरे कृष्ण महामन्त्र जप्नु भयो कि भएन होइन, त्यतातिर खोजनीति चाहिँ गरेन। तर पनि हामीले चाहिँ गीतामा तपाईँले हेर्नुभयो भने हामीले प्राय श्लोक कण्ठ गर्ने बेला पनि हामीले देहेनोस्मिन यथा है देहे भनेर हामीले कृष्णले भन्नुभएको तर त्योभन्दा अगाडि पनि एउटा श्लोक छ कि होइन, न तोय अहम जातु नाशनम, अर्थात् उल्टोबाट हेर्नु भने त्यहाँ त न न न भन्ने छ होइन। मलाई त्यो न नबाट भन्दा नि उल्टो सजिलो तरिकाले भन्दाखेरि अहिले पनि तपाईँको जीवन छ, अगाडि पनि थियो र पछि पनि हुनेछ भने चाहिँ गीतामा पनि के भनिरहेको छ, अहिले पनि हाम्रो जीवन छ, पछि पनि हुनेछ र हामीलाई त्यसमा कुनै शङ्का पनि छैन होइन। श्रील प्रभुपादले पहिला पनि भनिराख्नु भएको छ कि बच्चा बेलामा हाम्रो पहिला शरीर छ, अहिले बढिरहेको छ र हुर्किरहेको छ र अन्तिममा हाम्रो अर्को पनि जीवन छ। र यहाँ चाहिँ मैले पढ्ने क्रममा चाहिँ के भेटाएको भने चाहिँ आगामी जन्ममा विश्वास नगर्नु नै हो, किनभने चाहिँ कृष्णले पनि गीतामा भनिराख्नु भएको छ कि बहुनाम जन्मनाम अन्ते ज्ञानवान माम प्रपद्यन्ते होइन। अर्थात् गीतामा चाहिँ फिलोसफिकली दर्शन एक लाइनमा लेखिदिएको छ, तर चाहिँ हामीले पढ्नुपर्ने भने चाहिँ भागवतम, जसले चाहिँ भागवतम पढ्नु भएको छैन, घरमा भागवतम राख्नु भएको छैन, उसलाई आगामी जन्ममा विश्वास नगर्नु भन्ने जस्तै फिलिङ चाहिँ हुन्छ कि। त्यही कारणले चाहिँ हामीले चाहिँ हेर्न सकिन्छ कि कृष्ण कन्सियसनेसमा अब मेरो अनुभव जस्तै टिकिराख्नु भन्छ नि होइन, त्यसको चाहिँ मूल स्रोत भनेको नै भागवतम र हरिनाम। यो दुईटामा हामीले जति पनि सिनियर डिभोटीहरूलाई हेर्न सक्नुभयो भने जसले चाहिँ भागवतम पढिराख्नु भएको छ, भागवतमलाई चाहिँ यथारूप चाहिँ राखेको छैन, जसले चाहिँ दिनदिनै पढिराख्नु भएको छ होइन, उसको जीवनमा भागवतम पढ्नको लागि हामीले यति कृपा पाइरहेको छ होइन। जसलाई हाम्रो एउटा भागवतममा पनि एकचोटि क्वेसन त्यस्तै सोधेको थियो कि होइन, भागवतमको टपिकमा पनि कि हामीले चाहिँ यो जड भरतले होइन, महाराज रघुगण चाहिँ भागवतम पढ्नको लागि जानुभएको थियो, तर जड भरतले चाहिँ यत्तिकै उहाँले चाहिँ दिनुभयो भागवतम क्लास होइन। तर हामीहरूसँग कति सजिलो छ कि हामीसँग अब किताब छ, अहिले टिभी पनि आइसक्यो होइन, एप्पल छ, किन्डल छ होइन, सबै छ, तर हामीले चाहिँ पढिरहेको छैन होइन। त्यही कारणले चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ कि हामीले चाहिँ भागवतमको चाहिँ पठन पाठन र त्यसको चाहिँ हामीले श्रवण कीर्तन गर्नुपर्छ होइन। र आज अब श्रील प्रभुपादको सन्यासको बारे पनि यहाँ छन् र विश्वरूप महोत्सवको पनि छ होइन। पहिला भाद्र पूर्णिमाको भन्छु। र यदि तपाईँलाई सन्यासको बारे, प्रभुपादको सन्यास ग्रहणको बारे पढ्नु मन छ भने हामीसँग पुस्तक पनि छ, पेज नम्बर मैले पेज नम्बर पनि लेखेर राखिरहेको छु होइन, 263मा छ होइन। अनि एकदम मजाले यो प्रभुपाद लीलामृतको भोल्युम 1 नै छ। अब हामीसँग टाइम भयो भने यसमा पनि चर्चा गरौँला। आज चाहिँ स्पेसली भाद्र पूर्णिमाको महिमा गान गाउनुभएको छ श्रीमद् भागवतमको 12 स्कन्ध 13 अध्यायको 13औं श्लोकमा। प्रायुष्ट पादयाम पूर्णमाशयम हेम सिंह समान्वितम ददाति यो भगवतम स यति परमाम गतिम। अर्थात् भाद्र महिनाको पूर्णिमामा चाहिँ जसले चाहिँ सुनको विराजमान यस्तो आसन जस्तै बनाएर यदि कसैले चाहिँ भागवतम दान गर्छ भने चाहिँ उसलाई चाहिँ परम गति पाउँछ हुन्छ भनेर भन्नुभएको छ होइन। र त्यस पछाडि आगामी श्लोकमा तपाईँहरूले पढ्नु भएपछि बल्ल चाहिँ हामीले चाहिँ यो सुन्छ कि निम्न गङ्गा यथा गङ्गा देवनम अच्युत यथा वैष्णवाम यथा सम्भव पुनाम आदि इदम तथा। हामीले चाहिँ हेर्नुभयो भने चाहिँ साक्षात् भगवान हरि चाहिँ जब यो धरातल छोडेर जानुभयो त्यस पछाडि उहाँ चाहिँ श्रीमद् भागवतममा बस्नुभयो भन्ने कुरा हामीलाई प्रत्यक्ष ज्ञान छ होइन। त्यही कारणले चाहिँ हामीले चाहिँ कृष्ण तत्व, जीव तत्व, प्रकृतिको तत्त्वदेखि लिएर सम्पूर्ण रस तत्त्व भन्छ र सबै तत्त्वमध्ये एउटा तत्त्व पनि छ कि श्रीमद् भागवतमको तत्त्व, भागवत तत्त्व भनेर बुझ्नुहोस्। आजको दिन चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ, त्यहाँ एकदमै राम्रो भगवान्ले आफ्नै गुणगान, भागवतमले आफ्नै गुणगान गाउनुभएको छ कि जो व्यक्तिले चाहिँ श्रीमद् भागवतम पढ्छ ऊ चाहिँ परमहंस, 18 नम्बरको श्लोकमा होइन। र उसले ज्ञान वैराग्य भक्ति दुइटै पाइन्छ होइन, ज्ञान वैराग्य भक्ति दुइटै पाइन्छ होइन। त्यही कारणले चाहिँ हामीले चाहिँ देख्न सकिन्छ हाम्रो आचार्यहरूदेखि लिएर सम्पूर्ण भक्त श्रीला गुरु महाराजहरूदेखि लिएर मलाई चाहिँ स्पेसली अहिले चाहिँ एकदमै परम पूज्य गोपाल कृष्ण महाराजको एकदमै आशीर्वाद सम्झिरहेको छु। उहाँले कति दुःख कति प्रयास गर्नुभएको छ कि लाइक हुन्छ नि यो पुरै जगतमा उहाँलाई चाहिँ श्रील प्रभुपादले पुस्तक वितरण गर्नु भन्नुभएको छ होइन।
अनि उहाँ चाहिँ साक्षात् मूर्तिमान स्वरूप नै जस्तो लाग्छ कि होइन। उहाँले चाहिँ हरेक होइन इन्डियामा कति ठाउँमा उहाँले चाहिँ यो भागवतमको प्रचारहरू गर्नुभएको छ। र आज यहाँ भनेको छ कि यो हेमसिंह होइन, अर्थात् सुनको चाहिँ यस्तो सानो हामीले चाहिँ के बनाउन सकिन्छ होइन। अब यहाँ पनि ट्राई गर्नु सकिएला, तर काठमाडौँमा मैले चाहिँ देखेको थिएँ भक्तहरूले चाहिँ सुनको जस्तो यस्तो सिंहासन लिएर आउनुहुन्छ होइन। अनि मैले चाहिँ यो सुनको सिंहासन चाहिँ कहाँबाट लिएर आउने भनेर हिजो बाइक कुदाउने बेला चाहिँ मेरो दिमागमा आयो क्या। जस्तै हाम्रो प्रभुजीले एउटा क्लासमा भनिराख्नुहुन्छ नि, जस्तै तपाईँ भागवतम क्लास बस्नुभयो अनि तपाईँ त्यो ठ्याक्क ढोकामा गएपछि चाहिँ सबैलाई एक एक किलो सुन दिनुहुन्छ। अनि त्यो सुन दिएपछि त्यो एक एक किलो सुन दिएपछि तपाईँले लिएर जानु पाउँदैन नि होइन भन्नुभएको थियो। अनि त्यो सुन चाहिँ के गर्ने होला भनेर म हिजो बाइक कुदाउने बेला मेरो दिमागमा आयो, त्यो सुन चाहिँ सबै जम्मा गर्ने अनि त्यसको चाहिँ सुनको सिंहासन बनाउने रहेछ। अनि यसरी चाहिँ दिनुपर्ने रहेछ कि होइन, दिने बेला चाहिँ। अनि चाहिँ त्यो सुन किन भन्नुभएको थियो प्रभुजीले भन्नेलाई चाहिँ के अरे सुन्नेलाई सुनको माला होइन, सुनको माला अब सबैले यहीँ छटेर जानुहोस् भन्नेलाई फुलको माला ठिकै रहेछ। त्यो सुनको मालादेखि लिएर घरमा के के छ सबै ल्याएर दिनुहोस् होइन, किनभने चाहिँ यो हेमसिंह बनाउनलाई रहेछ कि आज चाहिँको दिन चाहिँ सुनको तकमा जस्तै बनाएर भागवतम दिनुपर्छ होइन। के गर्न सकिन्छ प्रभुजी, क्लास त दिनुभयो तपाईँले, आजको दिन घरमा तपाईँले भागवतम राख्न सक्नुहुन्छ। प्रभुजी घरमा भागवतम छ भने अरूलाई भन्न सक्नुहुन्छ तपाईँले होइन। या मसँग अब हाम्रो इङ्ग्लिस नेपाली 18,000 वा 20-22 हजार नै भने जति सक्नुहुन्छ सहयोग गर्न सक्नुहुन्छ होइन। कसैको जीवनमा भागवतम हामीले दान गर्ने हो, कसैले पढ्नु भयो, कोही शुद्ध भक्त भइदियो भने त सकिहाल्यो नि होइन। अनि त्यसैले श्रील प्रभुपादले चाहिँ हाम्रो प्रभुपाद लीलामृतमा पनि भन्दा पनि एउटा मूल प्रकृति देवी माताजी हुनुहुन्छ होइन, प्रभुपादको एकदमै प्रिय शिष्य हुनुहुन्छ। अनि मूल प्रकृति माताजीले चाहिँ एयरपोर्टहरूमादेखि लिएर ठाउँ ठाउँमा पुस्तक वितरण गर्नुहुन्थ्यो। अनि जब श्रील प्रभुपाद चाहिँ त्यो ठाउँमा जानुहुन्थ्यो विदेशमा, उहाँले चाहिँ वेयर is मूल प्रकृति होइन, उहाँले चाहिँ अहिले नै बोलाउनु, अहिले नै बोलाउनु भन्नुभएको थियो। अनि त्यसपछि माताजीलाई त हत्ताङ हस्याङ फस्याङ गरेर लिएर आउनुभएको थियो। अनि त्यसपछि ल मलाई सुनाउनुहोस् होइन, प्रभुपादलाई नै त्यो लीलामृतमा चाहिँ भन्नुभएको थियो कि तमल कृष्ण महाराजले चाहिँ कि आज तपाईँले कहाँ कहाँ पुस्तक वितरण गर्नुभयो, के के गर्नुभयो होइन, को कोलाई वितरण गर्नुभयो भनेर माताजीले चाहिँ आज मैले पुलिसलाई पनि भेटेँ, कुनै इन्डियनहरूलाई भेटेँ, कुनै अमेरिकनहरूलाई भेटेँ, ल अनि तिमीले चाहिँ भागवतम वितरण गरे कि गरेन हो, मैले आज भागवतम वितरण गर्नुभयो। प्रभुपादलाई यति खुसी लाग्थ्यो कि होइन। अनि प्रभुपादले आफ्नो ठाउँमा हाम्रो डिसेम्बर म्याराथनमा पनि भन्नुभएको छ डबल गर्नुहोस् यो होइन, यसलाई चाहिँ हामीले चाहिँ यो कार्यलाई चाहिँ हामीले चाहिँ कसरी होइन यसलाई बचाउनुपर्छ, यसले नै हो पुरै पृथ्वीलाई बचाउने होइन। ठ्याक्क यो प्रभुपादको शब्द ठ्याक्क तपाईँले चौथो स्कन्धमा हेर्नुभयो भने नि यो पृथ्वीलाई बचाउने अभियान होइन, जुन चाहिँ श्रीमद् भागवतममै दिएको छ होइन। जस्तै त्यहाँ हामीले चाहिँ एउटा फोटो देख्न सकिन्छ नि, पृथ्वी जल भएकोमा अनि एउटा बोट जस्तै भएको थियो, अनि त्यहाँ चाहिँ श्रील प्रभुपाद अगाडि बसिराख्नु भएको छ होइन। त्यो चाहिँ बोट भनेको नै, नाउँ भनेको नै हाम्रो श्रीमद् भागवतम हो। र हामीले चाहिँ भागवतम अस्ति मलाई चाहिँ एकदम राम्रो इन्सिडेन्ट लागेको थियो कि परम पूज्य महाविष्णु महाराज पनि हुनुहुन्थ्यो, कुन बेला थियो नि, फादर्स डेमा होइन। अनि महाराजले भनिराख्नु भएको थियो कि पुस्तक वितरण गर्नुभयो भने तपाईँहरूले एकदमै भएन, यो गर्नुपर्छ भन्नुभएको थियो। अनि त्यसपछि त्यो महाराजको फेसमा यस्तो दामी त्यो खुसी थियो कि उहाँको थाहा छ सबैलाई अलिकति खुट्टा दुखिराख्नु, तर पनि म त उहाँसँग 6 बजीदेखि 8:30सम्म टक्ककै 1 to 1 होइन उहाँसँग बसिराख्नु पाएको थिएँ। अनि लाइक महाराजले कतिवटा भागवतम गए, ओहो यो त हामी अरू अरू टेम्पललाई च्यालेन्ज गर्नुपर्छ, अब हाम्रो चाहिँ पोखराबाट पनि यति गइरहेको छ, प्रभुपाद लीलामृत कति गयो, ल ल ठिक छ होइन, साइन गरेँ। अनि पछि उहाँले चाहिँ ओहो मेरो त हातै दुख्यो साइन गर्दा गर्दा होइन। अनि 8:30सम्म म यति त्यो एउटा इन्सिडेन्ट होल लाइफको लागि नै हुन्छ नि, म त त्यस्तो हुन्छ नि, ए भगवान् सुता नि कोही व्यक्ति भइदिए म रातभरि महाराजसँगै बस्थेँ होला त्यस्तो भन्ने। त्यही कारणले चाहिँ हामीले चाहिँ देख्न सकिन्छ कि श्रीमद् भागवतम यति प्रिय छन् कि वैष्णवहरूको लागि। र हामीले चाहिँ देख्न सकिन्छ कि यसको मूल स्रोत भनेको चाहिँ व्यासदेव हुनुहुन्छ कि, जुन चाहिँ स्वयं हामीले थाहा छ कि कृष्णकै अवतार हुन्छ। र उहाँ चाहिँ यति खुसी हुनुभयो कि जब भागवतम लेख्नु पाएपछि होइन। र हामीले चाहिँ हेर्न सकिन्छ कि चैतन्य महाप्रभु पनि गदाधर पण्डितसँग बसेर यति भागवतमको श्रवणम गर्थ्यो कि एकचोटि होइन, दुईचोटि होइन, 108 पटक ध्रुव र प्रहलादको चरित्र सुन्नुहुन्थ्यो अरे। यस्तरी श्रवण गर्नुहुन्थ्यो कि चैतन्य महाप्रभु होइन। यो श्रवण भन्ने बित्तिकै हामीले चाहिँ खालि श्रवणम चाहिँ गर्छौँ होइन, तर याद छ परम पूज्य महाविष्णु महाराजले सेवानन्द प्रभुलाई भन्नुभएको थियो, बिस्तारै पढ है, बिस्तारै पढ है, बिस्तारै पढ होइन, दिमागमा चाहिँ घुस्नुपर्छ। नेपाली ठेट भाषामा भन्दा दिमागमा चाहिँ घुस्नुपर्छ है, तिमीले हतार गरेर पढेको होइन। तर चाहिँ श्रवणम पछि चाहिँ हामीले त्यसलाई मननम गर्नुपर्छ कि आज के भन्नुभयो। अब अस्ति प्रभुपादले एकादशीको क्लासमा के भन्नुभयो कसैलाई याद छैन। त्यहाँ चाहिँ प्रभुपादले भन्नुभएको थियो कि साइन्स अफ कृष्ण कन्सियसनेस, अर्थात् जसले पनि गुरु बन्न सकिन्छ यदि तपाईँले चारवटा पुस्तक पढ्नुभयो भने, Gita, Bhagavatam, teaching of Lord Chaitanya र नेक्टर अफ डिभोसन, एउटा पोइन्ट मात्र याद गरेर पनि पुग्छ कि होइन। त्यसैले हामीले चाहिँ त्यो रिकलेक्ट गरेर राख्नु र भन्नुपर्छ कि निधिध्यासनम, अर्थात् त्यसलाई ध्यान गर्दै पठनम, पठनम र कीर्तनम भन्दै अरूलाई पनि सुनाउनुपर्छ कि होइन। त्यसैले यो एउटा उखान छ नि, के भन्छ यो नपचेको खाना र के भन्छ नि त्यसलाई होइन, जुन चाहिँ ज्ञान यदि तपाईँले राखिराख्नु भयो वा त्यो खाना तपाईँको पेटमा मात्रै बसिराख्यो त्यो सडेर जान्छ भन्छ अरे होइन। त्यही कारणले हामीले चाहिँ अरूलाई यो ज्ञान दिइराख्नुपर्छ, पढिराख्नुपर्छ। र हामीले चाहिँ हेर्नु सकिन्छ कि श्रीमद् भागवतमा धेरै कमेन्ट्रीहरू पनि छ, लघु भागवतामृत, बृहद भागवतामृत, विश्वनाथ चक्रवर्ती ठाकुरको सप्लिमेन्ट्री बुकहरू पनि छ होइन, अर्थात् भागवतामृत कर्ण भने। त्यस पछाडि चाहिँ हामीले चाहिँ देख्न सकिन्छ कि जब चाहिँ गदाधर पण्डित र चैतन्य महाप्रभुको यो बहुत अच्छा होइन, अर्थात् एकदम राम्रो यो भागवतमको प्रसङ्ग उहाँहरू सुनेपछि श्रीनिवास आचार्यलाई पनि भागवतम पढ्न एकदमै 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 उत्सुकता हुनुभएको थियो कि। त्यस पछाडि चाहिँ उहाँले चाहिँ अब म चैतन्य महाप्रभुलाई भेट्छु भनेर जाँदाखेरि उहाँले यो धरातल छोडेर जानु भइसकेको थियो। त्यही कारणले चाहिँ उहाँ चाहिँ अब के गर्ने होला भनेर रोएर विलाप गरिराखेको थियो होइन। हामी अहिलेसम्म कहिले पनि भागवतम क्लासमा आउनु पाएन प्रभुजी भनेर आजसम्म एक कल कहिले फोन आएछ? अहिले आजको दिनसम्म सायद तपाईँहरूलाई आयो होला, मलाई त प्रभुजी आज मैले भागवतम क्लास सुन्नु पाएन। एउटा प्रभु हुनुहुन्छ काठमाडौँ हाम्रो योगेश्वर प्रभु, प्रभुजी अमुल प्रभुको भागवतम आएन क्लासमा, छिटो पोस्ट गर्नु भनेर उहाँले एकजना भन्नुहुन्छ। अहिलेसम्म प्रभुजीले क्लास दिनुभयो नदिनुभयो ठिकै छ भनेर। अहिले त वाट्सएप पनि चल्न बन्द भयो, बिचरा के भयो। तपाईँहरू भागवतम नसुनेको कारण, तपाईँले फेसबुकमा लाइभ नहेरेको कारण फेसबुकै ब्यान भइदिएछन् होइन, अरू कुनै पनि कारण छैन होइन। त्यो ब्यान गर्नुको कारण तपाईँले भागवतम सुन्नु भएन। युट्युबमा पनि तपाईँले भागवतम क्लासै सुन्नु जे पाए त्यही हेरेर बस्छ होइन, सर्ट्स हेरेर रिल बस्छ, त्यही कारण तपाईँलाई ब्यान होइन। अब कसैले भाइबर चल्ला त नि ल ठिक छ, यसलाई एकछिन होल्डमा राखौँ होइन। अब सबै क्लास अब टिकटकको चढ्थ्यो। अनि त्यसपछि श्रीनिवास आचार्यले चाहिँ थाहा पाउनुभयो कि भागवतम उहाँले अब पढ्नु पाउँदैन, के गर्ने भने गदाधर पण्डितकोमा जानुहुन्छ। तर गदाधर पण्डितले चाहिँ भन्नुहुन्छ कि जुन चाहिँ भागवतम होइन मसँग एक कपी मात्र थियो नि, त्यो त सबै बिग्रिसक्यो भने। किन भन्दाखेरि चैतन्य महाप्रभु छैन भनेर रुँदा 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 पुरै भागवतमको अक्षरको मसिनै सबै गइसक्यो क्या। बाफ्रे, उसँग बसिरहेको छ, हामी डरै लाग्छ नि। त्यसपछि श्रीनिवास आचार्यलाई चाहिँ आदेश दिन्छ कि तपाईँ एक कपी लिएर आउन भनेर। अनि उहाँले चाहिँ आफूले हातले लेख्नुहुन्छ, न त्यति बेला मसिन थियो न इङ्क थियो होइन, कता टाढा गएर दुःख गरेर लिएर आउनुहुन्छ। लिएर आउने बेला त गदाधर पण्डितले पनि शरीर छोडिसक्नुहुन्छ। अनि त्यसपछि फेरि रोएर विलाप गरेर अब के गर्ने भन्दाखेरि गदाधर पण्डितले जानु रूप र सनातन गोस्वामीकोमा भन्दाखेरि ल हुन्छ ठिक छ, म त्यहाँ गएर पनि पढ्छु। एउटा भागवतम पुस्तक र एउटा गुरु पाउनको लागि कति दुःख गर्नुभयो कि उहाँले, बाफ्रे। अनि त्यस पछाडि फेरि पछि त्यहाँ पनि जाँदाखेरि रूप सनातनलाई भेट्छु म भागवतम होइन, हामीले एउटा उखान छ नि, मामा आयो केरा पाकेन, केरा पाक्यो मामा आएन, त्यस्तै त्यस्तै टाइपको भयो क्या होइन। त्यस पछाडि उहाँले त्यहाँ जाँदा रूप सनातनले पनि शरीर छोडेर जाने, थुक्क जीवन, यस्तो जीवन पनि के हुन्छ, मैले भागवतम पढ्न पाएन भनेर सुन्न पाएन। त्यही कारण हामीले रिसेन्टली भक्ति विनोद ठाकुर महाराजको एपियरेन्सले मनाएको थियो। उहाँले पनि भनिन्छ कि बेङ्गलीमा उहाँले चाहिँ यो भागवतम कपी पाउनको लागि यति गाह्रो भएको थियो अरे कि होइन, तर समर अदर उहाँले कसरी कसरी पाउनुभयो र उहाँहरूको कृपा होइन, जसलाई हामीले देख्न सकिन्छ वैशाखा प्रभुजी, तमल कृष्ण महाराज, गौर गोविन्द महाराज होइन, हाम्रो परम पूज्य जयपताका महाराज यस्तो भागवतमलाई चाहिँ प्रिय मान सम्मान गर्नुहुन्छ कि सबैको घर घरमा चाहिँ हुनैपर्छ, तपाईँले अरूलाई पनि भन्नुपर्छ होइन। हामीले चाहिँ एउटा हामीहरूको यहाँ छ नि यो वैष्णव अपराधमा, ए यो 10 नाम अपराधमा एउटा आउँछ कि स्मृति स्मृति वेद पुराण आदिको शास्त्र वा निन्दा खण्डन गर्नुको अर्थ चाहिँ कस्तो भने हामीले त्यो भागवतमलाई कहिले पनि रेस्पेक्ट चाहिँ गरेको छैन कि त्यो भावले होइन, जुनले चाहिँ हामीले चाहिँ यसले नै हो हामीलाई उद्धार गरिन्छ होइन। म काठमाडौँमा हुँदाखेरि ससनाम प्रभुजीले भन्नुभएको थियो, हाम्रो त यहाँ भागवतमा अलि यसो अलि हल्का च्याते पनि उहाँले चाहिँ एकदमै माया गरेर टेप लगाएर पुरै धुपबत्ती अगरबत्ती गर्नुभएको थियो। र आजको दिन तपाईँले पनि त्यस्तो गर्न सक्नुहुन्छ, अरूलाई पनि हजुरले भागवतमा राख्नु हुन त प्रायः यसो हेर्दा प्रायः सबैसँग छ जस्तो लाग्छ, तर होइन कि छैन रहेछ कि। कसरी भयो भने म र नरेश्वर प्रभु हामी म्याराथनबाट आइराख्नु भएको थियो, अनि यही कुरा सल्लाह गरेर प्रभुजी भागवतमा हामीले सबै भक्तलाई भन्नुपर्छ। अनि नरेश्वर प्रभुजीले लास्टमा आएर प्रभुजी तपाईँको घरमा छ भने, मेरो त घरमा छैन, म त घर पनि जानु, होइन प्रभुजी राख्नै पर्छ भने। अब त्यो किन भन्ने रहेछ भने आज बल्ल थाहा भयो, दिव्य ज्ञान हृदय प्रकाशित होइन। दाइहरूलाई भनेर जसरी पनि घरमा भागवतम राखिहाल भन्नु पऱ्यो कि। उहाँले भन्नुभयो तपाईँले भागवतम घरमा राखे पो तपाईँले क्लासमा भन्नु पाइन्छ है। अनि आज फेरि ठ्याक्कै त्यही दिन परेछ, च्यारिटी बिगिन्स एट होम भन्ने कुरा चाहिँ त्यति बेला उहाँले किन भने चाहिँ उहाँले दूरदृष्टि थाहा रहेछ कि यो भाद्र पूर्णिमाको दिन अब यसले चाहिँ क्लास दिन्छन्, अब उहाँले भागवतम घरमा राखेछन् भने कि त्यो जति क्लास दियो भने कसले लग्दै लग्दैन, त्यसैले अब चाहिँ अलिकति जुगाड लगाउनु पऱ्यो। प्रभुजी अलिअलि मेरो लागि पनि कृपा गरिदिनुहोस्, भागवतम मैले पनि घरमा राख्नुपर्छ होइन, अरूले लियोस् नलियोस् आफ्नो चाहिँ राख्नुपर्ने रहेछ होइन। जता गए यत्र तत्र सर्वत्र होइन, एउटा रुममा एउटा क्यान्टो, एउटा रुममा एउटा एउटा क्यान्टो होइन। पञ्चकल्पतरुभ्यश्च कृपा सिन्धु विषय पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। अरू आजको लागि हामी यतिमै सकाउँछौँ। कसै केही प्रश्न छ भने सोध्नु सक्नुहुन्छ, नत्र भए घर गएर सुन लिएर आउँदा ठिक हुन्छ। प्रभुपादको लीलामृत, ओके, यहाँ 5 मिनट बाँकी छ हामीसँग। यो चाहिँ एकदमै इन्ट्रेस्टिङ फोटो छ होइन, श्रील प्रभुपादको सन्यासको। हामीले चाहिँ हेर्न सकिन्छ कि लेफ्टमा हुनुहुन्छ कि मुनि महाराज हुनुहुन्छ र बिचमा हुनुहुन्छ भक्ति प्रज्ञान केशव महाराज र यतापट्टि राइट साइडमा हुनुहुन्छ एसी भक्ति वेदान्त स्वामी श्रील प्रभुपादले चाहिँ केशव महाराजसँग सन्यास ग्रहण लिनुभन्दा नि अगाडि चाहिँ अरूसँग पनि लिनु प्रयास गर्नुभएको थियो कि अरू गौडीय मठमा। तर उहाँले चाहिँ यहाँ चाहिँ मेन अब हामीले चाहिँ सन्यास लिएको कथा थाहा छ, तर अलिकति यहाँ चाहिँ प्रभुपादले चाहिँ यो विरह अष्टक भन्ने एउटा छ कि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ अङ्ग्रेजीमा चाहिँ विरह अष्टक भन्ने चाहिँ श्री भक्ति सिद्धान्त सरस्वती महाराज चाहिँ आफ्नो यो धरातल छोडेर जानुभएपछि अब चाहिँ गौडीय वैष्णवको हालत के हुनेछ भनेर यस्तो खतरा लेखिदिनु भएको छ कि यसमा चाहिँ होइन कि भक्ति सिद्धान्त महाराज अब जानुभयो, अब फेरि त्यही गौडीय वैष्णवको हालत त्यसरी नै सुरु हुने भयो है भनेर भन्नुभएको थियो। खतरा लागेको थियो कि अनि कसले गर्छ यो प्रचार, अब त सक्दैन भनेर यहाँ भन्नुभएको थियो। र यहाँ भन्नुभएको छ कि यदि कोही व्यक्तिले चाहिँ यो भगवानको भक्ति प्रचार गर्नु भएन र शिष्य बनाएन भने त्यसमा खालि हाम्रो चाहिँ यो हाम्रो सबै निरर्थक प्रयास मात्र हुनेछ भनेर यहाँ भन्नुभएको छ। यो चाहिँ गौडीय पत्रिकामा पनि भन्नुभएको थियो। त्यस पछाडि चाहिँ यो लेखिसकेपछि चाहिँ प्रभुपादको सपनामा चाहिँ भक्ति सिद्धान्त सरस्वती ठाकुर गुरु महाराज आउनुभएको थियो र तपाईँ सन्यास लिनुपर्छ, सन्यास लिनुपर्छ, सन्यास लिनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। त्यस पछाडि चाहिँ सन्यास लिनुपर्छ भनेपछि अब चाहिँ उहाँ अब छक्क अकमक्क परे, के गर्ने होला, हुन त म वानप्रस्थी जीवनसम्म चाहिँ अलिअलि बाँच्न प्रयास त गरिरहेको थिएँ, तर सन्यास कसरी लिने होइन, तर अब मैले सन्यास लिएपछि चाहिँ मैले कसरी लिने, के गर्ने। तर उहाँले चाहिँ एउटा इन्सिडेन्ट चैतन्य महाप्रभुको याद गर्नुहुन्छ कि चैतन्य महाप्रभुलाई पनि खासै आफ्नो घरमा हुँदाखेरि गनेको थिएन कि चैतन्य महाप्रभुले पनि जब सन्यास लिनुभयो त्यसपछि मात्र सबैले मान सम्मान, लाइक मान सम्मान भन्दा पनि सबै उहाँहरूको शिष्य कृष्णको कथा सुन्नुभयो भने यो इन्सिडेन्ट उहाँलाई चाहिँ बारम्बार हानिराख्नु भएको थियो। र त्यस पछाडि चाहिँ यो विरह अष्टक उहाँले पनि त्यही पढिराख्नु भएको थियो, अब के गर्ने होला, अब कसरी यसलाई प्रचार गर्ने होइन, अब गुरु महाराजले जे जस्तो भए पनि कोही न कोही त अगाडि बढ्नै पर्छ भनेर अब उहाँले चाहिँ पक्का अब चाहिँ त्यो लगाउनु भयो होइन। त्यस पछाडि चाहिँ उहाँले चाहिँ भक्ति विलास तीर्थ महाराज जुन चाहिँ चैतन्य मठ कलकत्ताको हुनुहुन्थ्यो उहाँसँग गएर चाहिँ यो प्रस्ताव राख्नुहुन्छ कि मैले चाहिँ भक्ति विलास तीर्थ महाराजसँग चाहिँ अब चाहिँ मैले सन्यास लिनुपर्छ भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ लेटर पनि लेखिदिनुहुन्छ होइन। अनि उहाँले चाहिँ म तपाईँको आश्रममै बसेर केही सेवा गर्छु, त्यस पछाडि म चाहिँ उहाँको चाहिँ इच्छा चाहिँ के भन्छ म विदेशमा गएर प्रचार चाहिँ गर्छु भन्दाखेरि चाहिँ उहाँ महाराजले चाहिँ के उत्तर दिनुहुन्छ, तपाईँको इच्छा चाहिँ ठिक छ, तर चाहिँ सन्यास भनेको चान्चुन कुरा चाहिँ होइन। अब तपाईँले बुक लेख्नुपर्छ, सत्सन्दर्भ, वेदान्त यस्तो यस्तो पुस्तकहरू लेख्नुपर्छ, त्यसलाई प्रिन्ट गर्नुपर्छ, तपाईँको नामहरू इज्जत गर्नुपर्छ, ख्याति हुनुपर्छ, त्यस पछाडि मात्र तपाईँले चाहिँ के हुन्छ भनेर भन्दाखेरि प्रभुपादले चाहिँ ठिक छ अब, तर मलाई त्योभन्दा पनि मलाई चाहिँ जसरी भए पनि मेरो गुरु महाराजको आज्ञा पालन गर्नुपर्छ, मैले चाहिँ बाहिरै जानुपर्छ भनेर उहाँले चाहिँ भन्नुहुन्छ हैन। अब यहाँ भनेको छ, in order to preach in America or in foreign country, it is important to have a dignified organization in the background, and secondly, it is necessary to establish oneself in India before going to preach in the foreign countries हैन। त्यही कारणले चाहिँ उहाँले चाहिँ म त्यहीँ बस्नुपर्छ भनेर भन्दाखेरि उहाँलाई अलि चित्त बुझ्नु भएको थिएन। त्यस पछाडि प्रभुपाद जुन चाहिँ उहाँले चाहिँ पछि केशव महाराजकोमा जानुहुन्छ अनि उहाँले चाहिँ भन्नुभएको छ, उहाँले आफ्नो सन्यास प्रस्ताव राख्ने बेला चाहिँ भन्नुभएको छ कि मैले जसरी पनि सन्यास लिनुपर्छ तर म बाहिर जानुपर्छ भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ हुन्छ भनेर भन्नुहुन्छ है। अनि त्यो दिन चाहिँ आउँछ जहाँ चाहिँ कस्तो राम्रो लेखिदिनु भएको छ, सेप्टेम्बर 17, 1959मा चाहिँ यहाँ चाहिँ केशवजी मठकोमा चाहिँ उहाँ चाहिँ जुन चाहिँ राधाकृष्ण डिटिजको बारे सबै लेख्नु भएको छ। डिटिजले कस्तो ड्रेस लगाएको थियो, डिटी कस्तो हुनुहुन्छ होइन, त्यो चाहिँ मलाई एकदम मन परेको थियो। र त्यस पछाडि उहाँसँग अरू पनि हुनुहुन्थ्यो होइन, हामीले चाहिँ अकिञ्च कृष्ण महाराज जसले चाहिँ एकदम कीर्तन गाउनुभएको थियो, अनि त्यो अनुसार चाहिँ उहाँले चाहिँ कसरी ड्रेसहरू पाउनुभयो भनेर यी सबै कुराहरू चाहिँ हजुरले पढ्न सक्नुहुन्छ है। एकदम आजको दिन हजुरले मेडिटेट गर्नु सक्नुहुन्छ। श्रील प्रभुपादले सन्यास लिनु, उहाँले चाहिँ यो भागवतमलाई प्रचार गर्नु भनेको सबै हामीहरूको जीवको उद्धारको लागि हो। र हामीहरूले केही भन्न नसके पनि श्रील प्रभुपादले भन्नुहुन्छ, जसले पनि प्रचार गर्नु सक्नुहुन्छ, तपाईँ यो पुस्तक लिनुहोस्, पढ्नुहोस्, हरे कृष्ण महामन्त्र जप्नुहोस्। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम। श्रील प्रभुपाद की जय। भगवानको।